नमस्कार, जनता टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम म्युजिक बाइट्समा यहाँलाई स्वागत छ। म हुँ सिलु। कार्यक्रम म्युजिक बाइट्समा हामी नयाँ गीत वा एल्बमको रिलिज, गीत रेकर्डिङ तथा सांगीतिक क्षेत्रको ताजा खबरका साथमा सङ्गीतकर्मीहरूसँगको रमाइलो कुराकानीलाई पनि समेट्ने गर्छौँ। कार्यक्रममा आज पनि नेपाली सांगीतिक क्षेत्रका विविध गतिविधिहरूका साथ उपस्थित भएका छौँ। सुरु गरौँ आजको म्युजिक बाइट्सलाई। केही सीमित कलाकारहरूले जागिर खाने र हल भाडामा दिएर केही रुपैयाँ कमाउने बाहेक अरू कुनै उपलब्धि हासिल गर्न नसकेको आरोप सांस्कृतिक संस्थानले खेप्दै आएको छ। तर अब यस्ता आम आरोप र गुनासोहरूलाई चिर्दै सांस्कृतिक संस्थान आत्मनिर्भर बन्ने दिशामा अग्रसर भएको छ।
नेपाल सरकार अन्तर्गतको सांस्कृतिक संस्थानलाई आत्मनिर्भर बनाउने काममा लागेको महाप्रबन्धक राजेश थापाले बताएका छन्। त्यसका लागि विविध गतिविधिहरूलाई अघि बढाएको तथा पूर्व महाप्रबन्धकहरूले ध्यान नदिएका कार्यहरूलाई समेत आफूले अघि बढाएको थापाले दावी गरेका छन्।
होइन, सांस्कृतिक संस्थान मात्रै।
पछिल्लो समय सांस्कृतिक संस्थानको काममा तीव्रता आएको महाप्रबन्धक थापाको दावी छ। विगतका कार्यक्रमहरूलाई निरन्तरता दिँदै नयाँ कार्यक्रमहरूको समेत सुरुवात गरेको उनले बताए।
त्यो अहिले नयाँ काम हो, अनुसन्धानको काम, जसमा अहिले हामीले 7वटा प्रदेशमा छुट्याएर चाहिँ 7वटा अनुसन्धान गरिरहेका छौँ। त्यसै गरी सांस्कृतिक संस्थानले चाहिँ अनुसन्धानमा त्यति मात्रै होइन, जस्तो समसामयिक नेपाली रङ्गमञ्चको इतिहास लेखनको काम पनि भइराखेको छ। वरिष्ठ वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको जीवनी पनि प्रकाशित हुँदैछ। यसै गरी यो सांस्कृतिक संस्थानको झन्डै 50 वर्षको इतिहासको लेखनको काम पनि हुँदैछ। यो अनुसन्धानको काम चाहिँ सांस्कृतिक संस्थानमा पूर्व महाप्रबन्धकहरूले त्यति ध्यान नदिएको थियो र यो अलि नितान्त नौलो विषय छ। त्यसै गरी सांस्कृतिक संस्थानका कार्यशाला प्रशिक्षणहरू बाहिर गएको थिएन योभन्दा अगाडि। अहिले हामीले विभिन्न ठाउँमा नाटकको 15 दिने कार्यशाला, नृत्यको चाहिँ 3 देखि 5 दिने कार्यशाला, सङ्गीतको विषयमा चाहिँ कार्यशाला यो गरिरहेको छौँ। यो नयाँ छ। चाहिँ अब अहिले हामीले सांस्कृतिक संस्थानलाई आफ्नो खुट्टामा उभिने गरी चाहिँ आयमूलक, आय आर्जनमूलक कामहरू पनि गरिरहेको छौँ, जसले गर्दाखेरि सांस्कृतिक संस्थान दिन प्रतिदिन चाहिँ आत्मनिर्भर हुँदै गइरहेको छ। अब हामी 1-2 वर्षमा यही ढङ्गले काम गऱ्यौँ भने सायद हामी सरकारी अनुदान बेगर पनि सांस्कृतिक संस्थानलाई चलाउन सक्छौँ। त्यो ढङ्गले अहिले सांस्कृतिक संस्थानको इन्फ्रास्ट्रक्चर चाहिँ विकास गरिरहेका छौँ र हामी आर्थिक रूपमा चाहिँ आफूलाई कसरी सबल बनाउने भनेर योजनाबद्ध ढङ्गले काम गरिरहेका छौँ। यो नयाँ काम हो जस्तो मलाई लाग्छ।
सरकारी अनुदानमा भर नपरी सांस्कृतिक संस्थानलाई चाँडै आत्मनिर्भर बनाउने दिशामा आफू लागि परेका महाप्रबन्धक थापाले बताए। संस्थानले गर्ने गतिविधि र कार्यक्रमहरूबारे आम नागरिकलाई जानकारी नभएको गुनासाहरू आइरहेका बेला थापाले कलाकारहरूको हितलाई मध्यनजर राखी संस्थानले काम गरिरहेको प्रश्न पारे।
हाम्रो काम चाहिँ विशेष गरी यो संस्थाको काम चाहिँ विशेष गरी कलाकारहरूको, नितान्त कलाकारहरूको विकासको निम्ति होइन, नेपाली लोककला संस्कृतिको चाहिँ संरक्षण सम्वर्धनको निम्ति, प्रवर्धनको निम्ति गरिने भएको हुनाले यो सिधै कलाकारसँग जोडिन्छ। त्यसले गर्दाखेरि अहिले तपाईँले बाहिर कलाकारहरूसँग सोध्नुभयो भने चाहिँ यो पुग्या छ, सांस्कृतिक संस्थान काम गरिरहेछ भन्छन् होइन, तर जनताको बिचमा एकदम ठ्याक्कै गएर कुनै गाउँपालिकाले नगरपालिकाले गर्ने जस्तो, सडक बनाउने जस्तो होइन, या चाहिँ तपाईँको चाहिँ खानेपानीको काम गर्ने जस्तो, या तपाईँको पुल पुलेसा बनाउने जस्तो, यस्तो काम चाहिँ हाम्रो होइन। त्यो नभएको हुनाले कतिपय कुराहरूमा जनतालाई प्रत्यक्ष त्यो थाहा नभएको हुनसक्छ, जानकारी नभएको हुनसक्छ। तर हामी जुन वर्गका निम्ति काम गर्छौँ, जुन समुदायको निम्ति काम गर्छौँ, खास गरी कलाकारहरूको निम्ति, सङ्गीतकारहरूको निम्ति, नृत्यकारहरूको निम्ति, रङ्गकर्मीहरूको निम्ति काम गर्छौँ र उहाँहरूलाई चाहिँ सांस्कृतिक संस्थान अत्यन्तै क्रियाशील छ भन्ने कुरा थाहा छ।
यसैबीच थापाले यही श्रावणदेखि नृत्य, वाद्यवादन, नाटक र गायनको प्रशिक्षण सुरु हुने जानकारी समेत दिए। प्रशिक्षणले प्रशिक्षार्थीहरूलाई रोजगारको अवसर प्रदान गर्ने दावी गरे।
राष्ट्रिय भावका गीत संगीतमा स्थापित गायक सुमित खड्काको नयाँ एल्बम नेपाली मन सार्वजनिक भएको छ। एल्बममा राष्ट्रिय भावना बोकेका 5 गीतहरू संग्रहित छन्।
शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच वरिष्ठ गायक प्रेमध्वज प्रधान, कवि तथा गीतकार रत्न शमशेर थापा, गीतकार किरण खरेल, कवि तथा गीतकार दिनेश अधिकारी, गजलकार डाक्टर भोजराज पोखरेल, गीतकार संघ नेपालका अध्यक्ष चुडामणि देवकोटा लगायतले संयुक्त रूपमा नेपाली मन एल्बमको लोकार्पण गरेका थिए।
राष्ट्रिय गानबाट एल्बम सार्वजनिक गर्दै गर्दा यसका एरेन्जर मनोहर ग्रहणका लागि अनुरोध गर्दछु। भोला पौडेलले यतै देखेको थिएँ गर्दछु। मास्टरिङ एन्ड सपोर्टर निरज श्रेष्ठ एरेन्जर, उहाँलाई पनि यतै देखेको।
एल्बमका गीतहरूमा वरिष्ठ संगीतकार शक्ति बल्लभको संगीत र गीतकार कृष्णबहादुर थापा क्षेत्रीको शब्द रचना रहेको छ।
सार्वजनिक भएको छ। धेरै धेरै धन्यवाद अतिथिज्यूहरूलाई। सार्वजनिक गर्दै गर्दा यसका एरेन्जर मनोहर
एल्बममा संग्रहित 5वटै गीतमा गायक सुमित खड्काको स्वर रहेको छ। विदेशमा बस्ने नेपालीहरूमा देखिने राष्ट्रिय भावनालाई बुझेर गीतहरू सृजना गरेको गीतकार थापाले म्युजिक बाइट्सलाई बताए।
विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूलाई बढी यो राष्ट्रियताले घोच्ने गर्दछ, किन भन्दाखेरि विभिन्न अप्ठ्यारो परिस्थितिमा उनीहरू बाँचिरहेका हुन्छन् र ती सबै नेपालीहरूको राष्ट्रिय भावनालाई चाहिँ बुझेर मैले चाहिँ गीतहरू लेखेको छु। मैले चाहन्छु कि यो राष्ट्रिय भावनाको विकास होस् र नेपाली एकतालाई बल पुगोस्, त्यसै सन्दर्भमा चाहिँ यो गीतहरू लेखिएको हो।
यस्तै संगीतकार शक्ति बल्लभले एल्बमका गीतहरूले सम्पूर्ण नेपालीहरूको मनमुटुलाई छुने विश्वास व्यक्त गरे।
सार्वजनिक गर्दै गर्दा यसका एरेन्जर मनोहर।
यो वास्तवमा एउटा राष्ट्रिय गीतको एल्बम नेपाली मन नामैले बोलिरहेको छ। नेपालीको मन, नेपालीको ढुकढुकी, हाम्रो सम्पूर्ण यो देशको माटो, देशको संस्कृति, देशको कला, देशको गौरवका विषयहरू लगायतका सम्पूर्ण देशलाई प्रतिनिधित्व गर्ने विषयवस्तुहरूलाई समेटेर हाम्रो कृष्णबहादुर थापाज्यूले असाध्यै राम्रो राष्ट्रिय गीतहरू लेख्नु भएको छ। नेपाल बोकिएको छ, नेपाली समाज बोकिएको छ। यो एल्बमले नेपाली मनमुटुलाई असाध्यै छुनेछ, त्यसलाई चाहिँ बोक्नेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु र श्रोता दर्शकहरूले पनि यो एल्बमलाई ज्यादै मन पराइदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु।
नै हामी नेपाली रहन्छौँ भन्ने
त्यस्तै गायक सुमित खड्काले वरिष्ठ संगीतकार शक्ति बल्लभ र गीतकार कृष्णबहादुर थापा क्षेत्रीसँग राष्ट्रिय गीतमा सहकार्य गर्न पाउँदा खुशी लागेको म्युजिक बाइट्सलाई बताए।
एकदमै खुसी लागिरहेछ मलाई हाम्रो गीतकार कृष्णबहादुर थापा अनि सङ्गीतकार शक्ति बल्लभसँग काम गर्न पाउँदा आफूलाई एकदम गौरवान्वित मैले ठानिरहेको छु। विशेष गरी चाहिँ राष्ट्रिय गीत नै उहाँहरूले चाहिँ एल्बमै मेरो लागि नै उहाँहरूले गरिदिनु भएको छ, त्यसको लागि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र यो चाहिँ एउटा राष्ट्रको लागि नै म समर्पण गर्न चाहन्छु।
यो राष्ट्रिय भावको गीत हो।
100 भन्दा बढी राष्ट्रिय भावको गीतहरूमा स्वर दिइसकेका गायक खड्काको राष्ट्रिय गीतको यो सातौं एल्बम हो।
लङ टाइम मान्दिनँ किनभने निरन्तरता नै मेरो।
सुमितले 500 भन्दा बढी आधुनिक गीत, 2 दर्जन भन्दा बढी नेपाली चलचित्रमा पार्श्व गायन गरिसकेका छन्।
40 र 50 को दशकमा रेडियो नेपालमा खुब बज्ने गीत मुसुक्क हाँसी दिँदा ज्यानै लुट्योका गायक हुन् भीमसेन टि लामा। जागिरे जीवन र चलचित्र अभिनयमा व्यस्त रहनु परेको कारण झन्डै 25 वर्ष उनी गीत सङ्गीतबाट टाढै बसे। तर उनै गायक लामा लामो अन्तरालपछि नयाँ म्युजिक भिडियोका साथ सङ्गीत क्षेत्रमा कमब्याक भएका छन्।
जागिर अनि फिल्म खेल्न व्यस्त बनेका कारण करिब 2.5 दशक गायन क्षेत्रबाट टाढिएका गायक भीमसेन टि लामाले यसै साता हे कान्छी नामक नयाँ गीत सार्वजनिक गरेका हुन्। गीतमा लामाको स्वर छ भने विकास सिलवालको शब्द र संगीत रहेको छ। गीतको भिडियोमा दोर्जे लामा, पूर्णिमा लामा र एलिना गुरुङका साथै गायक लामा स्वयं फिचरिङ छन्। मंगलबार राजधानीमा एक कार्यक्रमको आयोजना गरी म्युजिक भिडियो सहित हे कान्छी गीत सार्वजनिक गरिएको हो। उनले 2047 सालमा रेकर्ड भएको आफ्नै गीत मुसुक्क हाँसी दिँदा ज्यानै लुट्यो केही महिना अघि रिमेक भर्जन निकालेका थिए। रिमेक गीतबाट कमब्याक भएका लामाले अब गायन क्षेत्रलाई पनि निरन्तरता दिने प्रतिबद्धता जनाए।
यो पक्का पनि मैले न्याय गरेको छु जस्तो लाग्छ। 25 वर्ष पछाडि मैले मुसुक्क हाँसिदिँदा ज्यानै लुट्यो भन्ने एउटा रिमेक भर्सन लिएर आएको थिएँ। त्यसको लगत्तै यो हे कान्छी भन्ने गीत मैले निरन्तरता दिएको छु भन्ने मलाई विश्वास लागेको छ र मैले दिएको छु जस्तो लाग्छ। यसमा त म के भन्छु भनेदेखि म रिमेक भर्सनमा पहिलो आएर दोस्रो यो मेरो गीत भएको हुनाले पक्का पनि 25 वर्ष पछाडि आएका भीमसेन लामालाई मन पराइदिनुहुन्छ भन्ने कुरो मैले विश्वास लिएको छु।
नयाँ गीत र भिडियोबाट राम्रो प्रतिक्रिया पाएकोमा लामाले खुसी व्यक्त गरे। सेलो बीटमा रहेको गीतमा कहीँ कतै वरिष्ठ लोक गायक कुमार बस्नेतको फ्लेभर पाइन्छ, तर आफ्नो गीत पूर्ण रूपमा फ्रेस भएको गायक लामाले दावी गरे।
लोकगीतको फ्लेभरमा यो सेलो गीत अवश्य पनि पर्छ। त्यो एउटै फ्लेभर भएको हुनाले त्यो सुन्नु स्वाभाविक कुरा हो, तर एक्ज्याक्ट कुमार बस्नेत दाईको जस्तो गीत कपी चाहिँ छैन। एउटा कस्तो भने ताल मिल्न सक्छ, स्केल मिल्न सक्छ, त्यसको राग मिल्न सक्छ, त्यो कारणले गर्दाखेरि त्यो फ्लेभर आउनु स्वाभाविक कुरा हो।
भिडियोमा कृष्ण रसालले कोरियोग्राफी गरेका छन् भने सञ्जय पाण्डेले भिडियोको निर्देशन गरेका हुन्। मुसुक्क हाँसी दिँदा ज्यानै लुट्यो गीतबाट स्थापित बनेका लामाको कमब्याकले संगीत क्षेत्रमा कतिको निरन्तरता पाउने हो त्यो त भविष्यलाई नै बताउला। अहिलेलाई भने म्युजिक बाइट्सको तर्फबाट गायक लामालाई welcome back and all the best.
नेपाली संगीत क्षेत्रमा नयाँ नयाँ कलाकार आउने क्रमलाई निरन्तरता दिँदै नवगायक सुजन ढकालले तिमी नै तिमी बोलको म्युजिक भिडियो सार्वजनिक गरेका छन्। गीतमा सुजनकै स्वर, संगीत तथा शब्द रहेको छ।
साङ्गीतिक करियरकै पहिलो गीत सार्वजनिक गरेका सुजन आफ्नो पहिलो गीतलाई लिएर निकै उत्साहित छन्। सानैदेखि अग्रस्रष्टाहरूको गीत सुन्दै हुर्किएका उनी पहिलो गीतबाटै राम्रो प्रतिक्रिया आएपछि अब एल्बम नै निकाल्ने तयारीमा जुटेका छन्। सम्भवतः यही महिनाको अन्त्यसम्म एल्बम सार्वजनिक गर्ने उनको योजना रहेको छ। परिवारमा एक्लो सन्तान सुजनले सङ्गीत क्षेत्रमा लाग्न परिवारबाट पनि राम्रो सपोर्ट पाइरहेको म्युजिक बाइट्सलाई बताए।
म्युजिक चाहिँ अब एउटा सानैदेखि प्यासन जस्तो, म्युजिक यो करियरमा पनि केही गरौँ भन्ने सोच थियो, तर फाइनल्ली आज आएर यो अब यसमा चाहिँ केही गर्ने अब प्रयास गर्दैछु। त्यस्तो छैन मेरो, अब फेरि अब एउटा वान एन्ड ओन्ली सन भएर पनि होला, आफ्नो बाबुआमाको एउटा मात्रै सन्तान भएर अब छोराको अब उसले जे गर्न चाहन्छ ठिक छ, उसलाई सपोर्ट गर्नुपर्छ भनेर म्युजिकमा पनि राम्रो देख्नु भएको छ उहाँले। किन अहिलेको अब जेनेरेसनलाई अब भनौँ न म्युजिकहरू, डान्सहरू आदि यो जुन कुराहरूले पनि धेरै अब इफेक्ट पारिरहेको छ नि त। उहाँहरू गार्जेनहरू पनि धेरै सचेत भइसक्नु भएको छ आजको सिचुएसनमा। राम्रो सपोर्ट गर्नुभएको छ, बाबु गर भन्नुहुन्छ।
तिमी नै तिमी मेरो मुटुको।
अब हामीले यो म्युजिकल एल्बम यो चाहिँ यो महिनाको लास्टसम्म हामीले रिलिज गर्छौँ होला। सानो विमोचन पनि गर्ने प्रोग्राम राखेको छौँ। डेप्थ एल्बम छ, गहिराई।
गीतको भिडियोमा समेत सुजन आफै देखिएका छन्। उनले नायिका बेनिसा हमालसँग रोमान्स गरेका छन्। सुरज रावलले निर्देशन गरेको भिडियोलाई अखिल बास्कोटाले छायाङ्कन तथा विकास ग्यावलीले सम्पादन गरेका हुन्।
तपाई अहिले जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनमा कार्यक्रम म्युजिक बाइट्स हेरिरहनु भएको छ। कार्यक्रममा अझै पनि विविध साङ्गीतिक गतिविधिहरू बाँकी नै छन्। अहिलेलाई भने बेला भएको छ छोटो ब्रेकको। ब्रेकपछि कार्यक्रम म्युजिक बाइट्समा पुनः स्वागत छ। अब बाँकी म्युजिकल अपडेट्स। गायिका जलजला परियार मृगौला रोगका कारण थला परेको रिपोर्ट केही महिना अघि म्युजिक बाइट्समा प्रस्तुत गरेका थियौं। रिपोर्टिङका क्रममा हजारौं शुभचिन्तकहरूबाट प्राप्त माया र सपोर्टका कारण आफ्नो छोरीले पुनर्जीवन पाउने विश्वास जलजलाका बुबा नारायण परियारले व्यक्त गरेका थिए। नभन्दै गायिका जलजलाको सफलतापूर्वक मृगौला प्रत्यारोपण भएको 3 महिना बितिसकेको छ। अहिले उनको स्वास्थ्य स्थिति क्रमशः सुधारोन्मुख रहेको छ।
3 महिना अघि मृगौला प्रत्यारोपण गरेपछि सुमधुर स्वरकी धनी गायिका जलजला परियारको स्वास्थ्य स्थिति क्रमशः सामान्य उन्मुख हुँदैछ। प्रत्यारोपणको 3 महिनापछि जलजला आफ्ना पिता नारायण परियार र आमा जुनु परियारको साथमा आइतबार नियमित स्वास्थ्य जाँचका लागि भारतको नयाँ दिल्ली पुगेकी छिन्। लामो समयदेखि काठमाडौँको शिक्षण अस्पतालमा उपचार गराएकी गायिका जलजला परियारको दुवै मृगौला फेल भएको थाहा भएपछि उनको परिवारले सहयोगको अपिल गरेका थिए। अपिलपछि देश विदेशमा रहेका सयौं शुभचिन्तक र सहयोगीहरूबाट प्राप्त आर्थिक सहयोगले भारतको नयाँ दिल्ली स्थित एपोलो अस्पतालमा उनको सफलतापूर्वक मृगौला प्रत्यारोपण भएको थियो। जलजलालाई उनका आमा जुनु परियारले मृगौला दिएका हुन्। अब 3 महिनासम्मको आरामसँगै फलोअप चेकअपपछि सङ्गीत कर्ममा पुनः लाग्ने आफ्नो योजना गायिका जलजलाले म्युजिक बाइट्सलाई सुनाइन्।
अहिले अब एकदम ठिक छ, पहिलाभन्दा चाहिँ एकदम धेरै नै ठिक छ। अब रिपोर्टहरू पनि राम्रो आइरहेछ। त्यही हो, अब औषधि टाइम टाइममा खानुपर्छ अनि खाना भयो, त्यही हो, अब रेस्ट गर्ने मात्रै हो, अरू सबै ठिक छ। अब चाहिँ के भन्न चाहन्छु भने यहाँहरूले चाहिँ जुन आशाले अब बाँचेर चाहिँ अब सङ्गीत क्षेत्रमा केही गर्छ भन्ने आशाले मलाई बचाउनु भयो होइन। अब म चाहिँ अब त्यसलाई चाहिँ एकदम नै के भन्ने छिटै पुरा गर्नेछु, अब सङ्गीत क्षेत्रमा लाग्नेछु, यहाँहरूलाई मनोरञ्जन दिनेछु, त्यही हो।
छोरीले पुनर्जीवन पाएकोमा जलजलाका आमा बुबा निकै खुसी छन्। आफ्नो मृगौला छोरीलाई मिलेकोमा आफूलाई भाग्यमानी महसुस गरेको आमा जुनु परियारले बताइन्।
दिल्ली जाने बेलामा नि डराउनु भएको थियो बाबा चाहिँ, मिलेन भनेदेखि हामीलाई झन् समस्या होला भन्नुभएको थियो। तर मैले आत्मैदेखि पहिल्यैदेखि मिल्छ भन्ने चाहिँ मेरो आत्मामा एकदम विश्वास थियो कि सबै कुरा कति केही कुराले रोकेन कि पर्फेक्ट मिल्यो।
अब त्यो कारणले गर्दा छिटो नै त अहिलेसम्म के हुन्थ्यो, अब अरूसित लिने भन्ने कुरा एकदम गाह्रो कुरा छ। त्यो फर्मालिटी मिलाउँदा मिलाउँदा ढिलो हुन्थ्यो, उसलाई ऊ बार बार मरेर बाँच्नुपर्ने अवस्था थियो डायलिसिस गर्दा, त्यस्तो हालत हुन्थ्यो कि।
डायलिसिस
अनि मेरो मिलेको भएर छिटोभन्दा छिटो सायद मृगौला पीडितले यति छिटो ट्रान्सप्लान्ट गरेको हाम्रो नानीकै होला जस्तो लाग्छ।
नेपालबाट चाहिँ कमै छ।
नेपालबाट कमै हुन्छ क्या, के मिल्दिनँ के मिल्दिनँ, सबै एकदम ठुलो वज्रपात त भएकै हो, तर पनि कस्तो के सारा नेपालीहरूले एउटा ऊ देखाउनु भयो होइन, उहाँहरूको सहयोग र समर्थन अब हाम्रो पनि सबै भगवान्ले एकदम मिलाइदिनु भयो, सबै कुरा पर्फेक्ट भएको थियो।
गायिका जलजलाले काठमाडौँमै हरेक साता नियमित रूपमा ग्रान्डी अस्पतालमा स्वास्थ्य जाँच गराउँदै आएकी छिन्। आफ्नो स्वास्थ्य स्थिति अहिले ठिकठाक रहेको उनले बताइन्। जलजलाको स्वर र गलाका प्रशंसक अनि शुभचिन्तकहरूको सहयोगले छोरीले पुनर्जीवन पाएकोमा उनका पिता नारायण परियारले बताए। आफ्नी छोरीलाई बचाउन सहयोग गर्ने सबै शुभचिन्तकहरूप्रति उनले आभार व्यक्त गरे।
स्वास्थ्यको हिसाबमा सबै अत्यन्तै राम्रो छ। अब कुरा रह्यो के भन्दा, सर्वप्रथम त संसारभरिबाट जसरी नानीको लागि उपचारार्थ भनेर सहयोग गर्ने, देश विदेशका सम्पूर्ण हामीलाई सहयोग गर्ने, जलजलालाई सहयोग गर्ने र दिल्लीबाट आएपछि सायद उनका रेकर्डहरू अब सुरु हुन्छ, केही अब भइरहेछ होइन। त्यसको कारणले यो ठाउँमा ल्याउनलाई यसरी सहयोग गर्नुभएको छ। सबैलाई म हाम्रो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नेपाली तारा सिजन 3 को प्रतियोगीका रूपमा सङ्गीत क्षेत्रमा लागेकी गायिका जलजलाले केही चलचित्र र आधुनिक गीतहरूमा आफ्नो गायकी क्षमता प्रस्तुत गरिसकेकी छिन्, जसमा चलचित्र बाटोमुनिको फुलको केही कदम, म त रोए रोए लगायतका गीतहरू हिट छन्।
केही कदम तिमीसँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ।
कार्यक्रम म्युजिक बाइट्समा अब बाँकी म्युजिकल अपडेट्स।
गीतकार प्रेम प्रसाद राजभण्डारीको एकल रचना र संगीतकार सन्तोष श्रेष्ठको एकल संगीत रहेको एल्बम फूल झैं जीवन सार्वजनिक गरिएको छ। एल्बममा आधुनिक तथा पप शैलीका गीतहरू समेटिएका छन्। शनिबार काठमाडौँमा एक कार्यक्रमका बीच विमोचन गरिएको एल्बम फूल झैं जीवनमा देखेको थिएँ बुद्धविहीन लुम्बिनीमा, शून्य भयो मेरो जीवन, माया प्रीति भन्नु मात्र, बिगुल फुक्ने साँझ छैन, जवानीको रसरङ जस्ता प्रेमभाव र राष्ट्रभाव बोकेका 6 गीतहरू समेटिएका छन्।
अझ गहिराइमा पुग्छन् नेपालीहरू, ढिला नगरिकन अगाडि बढाउँछौँ।
एल्बमको वरिष्ठ गायक प्रेमध्वज प्रधान, डाक्टर नेत्र एटम, गीतकार शुभ मुकारुङले संयुक्त रूपमा विमोचन गरेका थिए।
धेरै धेरै धन्यवाद सम्पूर्ण अतिथिज्यूहरूलाई।
कार्यक्रममा गायक भविन ढुङ्गाना, कृष्ण भक्त राई र सहिमा श्रेष्ठले एल्बममा संग्रहित गीतहरूको प्रत्यक्ष गायन प्रस्तुत गरेका थिए।
भयो जीवन मेरो आमा धन्य तिम्रो कोखले, मन कहिल्यै भरिएन आमा ममताको भोकले।
जवानीको रसरङ्गमा ठट्टै भएन, जवानीको रसरङ्गमा ठट्टै भएन, यौवनले टाढा काट्यो पत्तै भएन, यौवनले टाढा काट्यो पत्तै भएन, ठट्टै भएन, पत्तै भएन।
देखेको थिएँ ढलेको जीवन चुडेको चङ्गामा।
गीतकार प्रेम प्रसाद राजभण्डारीले विदेशमा रहँदा आफ्नो जन्मभूमिको मायाले सताइरहँदा यी गीतहरू लेखेको बताए।
होइन, बाहिर लेबरै भए पनि साहित्य आफ्नो विषय हो, लेख्दा राम्रै होला जस्तो लाग्यो। केही पुस्तक मगाइन्छ, पुस्तकहरू मगाउँछु, पढ्ने गर्छु, यसो समाचार हेर्छु, कहिलेकाहीँ यसो राजनीतिक समाचारहरू पनि हेरिन्छ, कहिलेकाहीँ चाहिँ राजनीतिप्रति वितृष्णा पनि जाग्छ, कहिलेकाहीँ चाहिँ यसो राजनीति भन्दाखेरि चाहिँ फुलको बास्ना आएको जस्तो लाग्थ्यो कहिलेकाहीँ, अहिले कस्तो कस्तो लाग्यो, अप्ठ्यारो अप्ठ्यारो महसुस हुने है। जे होस्, अब यी कुरालाई छोडिदिएर भए पनि विदेशमा रहँदा मैले देश सम्झेँ, आफ्नो माटो सम्झिरहन्छु, आफ्नो माता पिता, साथीभाइ, यहाँको वन जङ्गल, चराचुरुङ्गी सबै कुरालाई सम्झिँदाखेरि सिर्जना गर्न सजिलो हुँदो रहेछ।
गीतकार राज भण्डारीको यो पहिलो गीती एल्बम हो भने संगीतकार सन्तोष श्रेष्ठको एकल संगीत भएको 25औं एल्बम हो। नवगायक भरत राईले एल्बम चाहना यो मनको सार्वजनिक गरेका छन्। राजधानीमा शनिबार एक कार्यक्रमका बीच गीतकार तथा साहित्यकार भूपाल राई, गायक राजेश पायल राई, व्यवसायी अलाइभ ग्लाइडर र संगीतकार महेन्द्र राईले संयुक्त रूपमा एल्बम चाहना यो मनको सार्वजनिक गरे। एल्बममा चाहना यो मनको, लाहुरेको जिन्दगी, बुलेट चढेर, मैले जस्तो आँसु, तिम्रो याद लगायतका गीतहरू संग्रहित छन्। गीतमा महेन्द्र राई, देवेश राई, टिकेन्द्र राईको संगीत रहेका छन्। गायक भरतलाई गायिकाद्वय मेलिना राई र नम्रता राईले गायनमा साथ दिएका छन्। कार्यक्रममा गायक राजेश पायलले भरतको गायनको प्रशंसा गर्दै उनमा राम्रो सम्भावना देखेको बताए। यता गीतकार तथा साहित्यकार भूपाल राईले एल्बमभित्र समावेश गीतका सबै पक्ष राम्रो रहेको बताए। कार्यक्रममा एल्बमको शीर्ष गीत चाहना यो मनको गीतको भिडियो समेत सार्वजनिक गरिएको थियो। किराँत विन्दाले निर्देशन गरेको भिडियोमा खम्बुहाङ राई र मिम्छा राईको अभिनय रहेको छ। भिडियोलाई अङ्कित कार्कीले छायाङ्कन गरेका हुन्।
कार्यक्रम म्युजिक बाइट्सको अन्त्यमा अब पालो म्युजिक ट्रेन्ड्सको। यो साता पनि युट्युब नेपाल ट्रेन्डिङको टप 50मा एक मात्र नेपाली गीत पर्न सफल भएको छ। केही सातादेखि ट्रेन्डिङमा रहेको गायिका तृष्णा गुरुङको स्वरमा रहेको माया पिरती बोलको गीतले यो साता पनि निरन्तरता पाएको हो। हवस् नै साङ्गीतिक गतिविधिहरूसँगै कार्यक्रम म्युजिक बाइट्स आजका लागि यति नै। अर्को साता अरू विविध साङ्गीतिक गतिविधिहरूका साथ उपस्थित हुने नै छौँ। आजका लागि भने म्युजिक बाइट्सबाट म लगायत एन्टायर टिम बिदा हुन्छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।